मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको 47 वर्षको उमेरमा निधन भएको छ। शक्ति समूहकी संस्थापक रहनु भएको दनुवारको सोमबार बिहान निधन भएको पति निलिप दनुवारले जानकारी दिनुभयो। बिहान 5 बजे अचेत अवस्थामा भेटिएपछि अस्पताल पुर्याइएको उहाँलाई चिकित्सकले मृत घोषित गरेका थिए। पति र एक छोरी रहेकी दनुवार मानव बेचबिखन विरुद्धको अभियानमा संसारमै कहलाउनु भएको थियो। आफै बेचबिखनमा परेर मानव बेचबिखन विरुद्धको अभियानमा लाग्नु भएको उहाँको अभियानले हजारौं नेपाली चेली बेचिनबाट जोगिएका थिए भने सयौंले उद्धार र आश्रय पाएका थिए। सुनिता पछिल्लो समय सुनिता फाउन्डेसनको नाममा सामाजिक काममा समेत लाग्नु भएको थियो। लाउ लाउ र खाउँ खाउँ भन्ने उमेरमा सुनिता आफन्तबाट बेचिन विवश हुनुभएको थियो। सानोमा बेचिएपछि सुनितालाई परिवारले संरक्षण दियो, तर आमा बुवाको समीपमा पुगेर पनि सुनिता दोस्रोपल्ट फेरि दलालको फन्दामा पर्नुभयो। बुबा आमासँगै बसेका बेला सन् 1996मा दलालले उहाँलाई बेहोस बनाएर बम्बईको कोठीमा पुर्याए। सुनिताले त्यस बखत 5 महिना बम्बईको कोठीमा बिताउनु भएको थियो। भारतको कोठीमा उमेर नपुगेका नाबालिकाहरूको उपयोग भएको विषय सञ्चार माध्यम मार्फत विश्वभर फैलिएपछि त्यहाँको सरकारले छापा मारेर सुनितासहित 200 बढी किशोरीको उद्धार गरेको थियो। त्यसपछि उहाँसहित 12 जना नेपाली चेली नेपाल फर्किनु भएको थियो। ओरेक नेपालले उहाँहरूको संरक्षण र उत्प्रेरणाको काम गरेको थियो। पछि शक्ति समूहको स्थापना गरेर सुनिता आफै मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय हुनुभयो। त्यसपछि उहाँले करिब 2000 बढी बेचिएका नेपाली चेलीको उद्धार गर्नुभयो र उद्धार गरिएका ती चेलीहरूलाई सिपमूलक काममा लगाएर बाँच्ने आधार समेत दिनुभयो। सुनिताले 4वटा त अन्तर्राष्ट्रिय अवार्ड नै जित्नु भएको छ। सन् 2014मा स्विडेनमा सिटेन अवार्ड, सोही वर्ष Asia Democratic and Human Rights Award, 2015मा old women achievement award र सन् 2018मा अमेरिकाको हिरो अवार्ड प्राप्त गर्नुभयो। सुनिता विगत 25 वर्षदेखि मानव बेचबिखन विरुद्धको अभियानमा निरन्तर लाग्दै आउनु भएको थियो।
तपाईको सूचनाको साथी दैनिकी.com।